है। हिजो 7 जुनको दिन चाहिँ आकाशमा जुन हाम्रो निर्याण गणनामा त्यसमा पनि हामीले लाइडी ऐनामा सम्हाल्दाखेरि चाहिँ मङ्गल ग्रह चाहिँ राशि परिवर्तन भएको छ। यो 28 जुलाईको दिनसम्म रहन्छ। सामान्यतया मङ्गल एउटा राशि मण्डलमा 45 दिन रहने हो, तर कहिलेकाहीँ त्यो सूर्य र त्यसको हाम्रो भाषामा एङ्गुलर डिस्टेन्स भन्छ है, त्यसले गर्दाखेरि जस्तो कि गएको समयमा कर्कट राशि मण्डलमा धेरै लामो समय बस्यो है। अब सिंह राशि मण्डलमा चाहिँ अब हिजो गयो 7 जुनको दिन है, 28 जुलाईको दिनसम्म चाहिँ यो सिंह राशि मण्डलमा बस्छ। अब यो सिंह राशि मण्डलमा मङ्गल ग्रह बस्यो। अब त्यसमा हामी चाहिँ एउटा गोचर प्रकरण भन्ने छ। तपाईँको राशिबाट या तपाईँको चन्द्रमाबाट, तपाईँको जन्मको चन्द्रमाबाट आकाशमा ग्रहहरू कहाँ बस्यो त्यसको पनि महत्त्व हुन्छ फली ज्योतिषमा है। अनि त्यसलाई हामी सामान्य भाषामा गोचर प्रकरण भन्छौँ। त्यो गोचर प्रकरण अन्तर्गत चाहिँ यो मङ्गल ग्रहको चाहिँ फल कस्तो छ त तपाईँलाई भनेर चाहिँ जानकारी गराउन मैले यो भिडियो बनाएको। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है। अब यो सिंह राशि मण्डलमा गयो, त्यहाँ लगभग 28 जुलाईसम्म बस्छ। अब सिंह राशि मण्डलमा मङ्गल जाँदाखेरि अब त्यसको फल के हुन्छ भन्ने बारेमा चाहिँ मैले यो हाम्रो बाराही संहिता है, बराहमिहिरको चाहिँ बाराही संहितालाई आधार मानेको है। हुन त अन्य स्कुल अफ थट पनि छ गोचर प्रकरणमा, तर मैले बाराही संहितालाई आधार माने है। अब यसमा मेष राशि तपाईँ पर्नुभयो भने तपाईँलाई राम्रो लेखेको छैन यसले त, तपाईँको शत्रु बढ्छ, तपाईँलाई मनमा डर हुन्छ, भय हुन्छ भनेर लेखेको छ। त्यसको साथसाथै पुत्रकृत शोक भनेको छ, भन्दा छोरोले कुनै उपद्रव गर्देला, त्यसले गर्दा तपाईँलाई चाहिँ पिर पर्ला भनेको छ है। सिंह राशिको लागि मङ्गल हुँदाखेरि मेष राशिको लागि चाहिँ फल। अब सिंह राशिकै व्यक्तिलाई चाहिँ के हुन्छ भने त उसको टाउकेमा मङ्गल बस्थ्यो, टाउकामा मङ्गल बस्दा पनि उपद्रव बढी हुन्छ भनेको छ। उपद्रव भनेको चोटपटक लाग्ने, आगोबाट खतरा आउने, शत्रुहरू लाग्ने, अलिकति भिड्न पर्ने त्यस्तो हुन्छ है सिंह राशिको लागि चाहिँ। अब वृष राशिको लागि कस्तो हुन्छ भन्ने कुरोमा चाहिँ त्यति राम्रो फल छैन वृष राशिको पनि। अब वृष राशिको चाहिँ के भनेको छ भने नि पहिला त ज्वरो आउँछ भनेको छ है। यो टाइफाइडहरू यताउतालाई मङ्गल ग्रह लिन्छौँ हामी है। ज्वरो भनेको अब अहिले जुन भाइरल फिभर छ त्यो अलिक बढ्न सक्छ है वृष राशिको व्यक्तिको लागि। त्यसपछि रक्त सम्बन्धी कुनै कष्टहरू, पीडाहरू जस्तो अब चोटपटक लाग्ने, हतियारहरू काट्ने त्यस्तो पनि हुनसक्छ भनेको छ है वृष राशिको लागि। अब मिथुन राशिको लागि चाहिँ फेरि बल्ले बल्ले छ। तपाईँलाई चाहिँ ट्याक्क लाएर केही पद प्रतिष्ठा प्राप्त हुन्छ भनेको छ। अब तपाईँलाई धन सम्पत्ति द्रव्यहरूको लाभ हुन्छ भनेको छ है। अनि यसो नराम्रा व्यक्ति चोरहरू भ्रष्टाचारीहरू छ तिनीहरूबाट पनि तपाईँलाई सपोर्ट हुन्छ भनेको छ है मिथुन राशिको। अब कर्कट राशिको चाहिँ के भनिदियो भने नि क्लेश हुन्छ भनिदियो, शत्रु हुन्छ भन्यो, राजपीडा हुन्छ भन्यो, र तपाईँको बोली पनि अलिक कठोर हुन्छ, रुखो हुन्छ। त्यो रुखो बोलीले गर्दा तपाईँको शत्रुहरू बढ्छ भन्थ्यो कर्कट राशिको लागि है। अब सिंह राशिको त उपद्रव भइहाल्यो। अब कन्या राशिको लागि पनि राम्रो बताइँदैन, धेरै खर्च हुन्छ, मनमा पीर चिन्ता सन्ताप हुन्छ र तपाईँलाई नेत्र पीडा हुन्छ, स्त्रीबाट अपगाल आउँछ जस्तो कुरो गरेको छ है कन्या राशिको लागि। तुला राशिको लागि फेरि बल्ले बल्ले छ त्यो। तुला राशिको चाहिँ तपाईँले विभिन्न चिजहरूको भोग गर्नुहुन्छ, विभिन्न चिजहरू तपाईँलाई प्राप्ति हुन्छ, आनन्द हुन्छ भनेको छ। अब वृश्चिक राशिको पनि राम्रो छ, विभिन्न प्रकारबाट धन प्राप्त हुन्छ भनेको छ, आम्दानीको स्रोतहरू बढ्ने भन्ने शब्द प्रयोग भएको छ। त्यसै गरी अब धनु राशिको चाहिँ खासै राम्रो छैन, तपाईँलाई अलिकति मान्छेले चाहिँ अनादर गर्छन्, अपगाल आइलाग्छ भनेको छ, धनको नाश भनेको छ, धातु क्षय र बलहीन देह भनेको छ। धातु भनेको वीर्य, वीर्य क्षीण भएको हुनाले तपाईँलाई चाहिँ अलिकति शरीरमा बल हुँदैन भनेको छ। भन्दा अलिकति जो व्यक्तिहरू बढी हस्तमैथुन गर्नुहुन्छ नि उनीहरूले यो 28 जुलाईसम्म चाहिँ अब टोनिक लिनुहोस् है, मल्टिभिटामिन लिनुहोस् है त, किनभने तपाईँको धातु क्षीण हुनाले तपाईँलाई अलि बलहीन देह भनेको छ, देह भनेको शरीर है। त्यसपछि अब मकर राशिको त झन् अप्ठ्यारै छ। त्यो किन अप्ठ्यारो छ भने ठ्याक्कै अष्टम स्थानमा मङ्गल घुसिदिन्छ। अष्टम is always custom भन्ने चाहिँ ज्योतिषको फन्डामेन्टल प्रिन्सिपल हो। अब मकर राशिको यसमा के के लेखेको छ भने नि धन खर्च बढ्ने हैन, रक्तजन्य विकारबाट दुःख हुनेदेखि लिएर अनेकौं कष्ट सष्टको कुरो नै व्याख्या छ। अब कुम्भ राशिको पनि राम्रो छैन। कुम्भ राशिको पनि स्त्रीसँग क्लेश हुने भनेको छ, नेत्र पीडा भनेको छ। त्यसपछि मीन राशिको चाहिँ राम्रो छ, शत्रुहीन हुने भनेको छ, कलहरहित भनेको छ र विभिन्न प्रकारहरूको लाभ भनेको छ है, धातु सुन चाँदी जस्ता धातु बहुमूल्य धातुहरूको लाभ भनेको छ। अब यी कुराहरूको पछाडि जुन एउटा फन्डामेन्टल प्रिन्सिपल छ त्यो बुझ्न पर्यो। फन्डामेन्टल प्रिन्सिपलमा गोचर प्रकरणमा मङ्गल ग्रहको भ्रमण भनेको उपचय स्थानमा मात्रै शुभ हो। उपचय स्थान भनेको 3, 6, 10, 11 यो चारवटा स्थान मात्रै शुभ हो, बाँकी भएको आठवटा स्थान अशुभ हो। त्यसले गर्दा चारवटा राशिलाई चाहिँ शुभ फल प्राप्त भयो, आठवटा राशिलाई चाहिँ अशुभ फल प्राप्त भयो। अब जसलाई शुभ फल प्राप्त भयो उसलाई त गुड लक भइहाल्यो, त्यसलाई त केही गर्नु पर्दैन, बल्ले बल्ले भयो। जस्तो अब आठवटा राशिलाई त अशुभ फल भयो। अशुभको फलको उपचारको लागि के गर्ने भन्नेमा चाहिँ गोचर प्रकरणमा चाहिँ दान गर्ने भनेर लेखेको छ। दान कसलाई गर्ने भन्ने बारेमा त मान्छेको आफ्नो स्कुल अफ थट होला। मैले चाहिँ अब तपाईँको आस्थाको कुरा हो, तपाईँ मान्नुहुन्छ भने ब्राह्मणलाई गर्नुहोस्। ब्राह्मणले पनि हातमा जौ तिल राखेर हरिओम तत्सत विष्णु विष्णु भनेर सङ्कल्प गरेर मात्रै दान लिनुपर्छ। यसै दिएको चिज दान हुँदैन, च्यारिटी हुन्छ, डोनेसन हुन्छ है। हामीले भनेको च्यारिटी गर, डोनेसन गर भने होइन, दानै गर भने हो। हातमा जौ तिल समाएर हरिओम तत्सत विष्णु विष्णु भन्नै पर्छ, त्यो चाहिँ ब्राह्मणलाई। होइन म कुनै अब जरुरत व्यक्तिलाई दिन्छु भन्नुभयो भने फेरि त्यसमा त्यो च्यारिटीसँग डोनेसनसँग लिन्छौँ, त्यसमा अरूको लजिक लाग्दैन। अब मङ्गल ग्रहसँग सम्बन्धित चिजहरू है, सजिलो भनेको र चाहिँ अब रातो फुल होइन, रातो वस्त्र, तामाको भाँडो है, मुसुरोको दाल, जुन रातो चिजहरू छ त्यो दान गर भनेर भनेको हो। त्यो चाहिँ सकेसम्म मङ्गलबारको दिनै पार्ने है। त्यसो गर्यो भने तपाईँलाई कल्याण हुन्छ भन्ने पनि स्कुल अफ थट छ। यी सबै कुराहरू होपसँग जोडिएको हो, साइकोलोजी अफ होपसँग जोडिएको हो र यसरी पनि तपाईँलाई केही मात्रामा चाहिँ सकारात्मक सोचको विकास हुन्छ भन्ने कुरो हो। अब हुन त अशुभ फलको पनि व्याख्या छ, ती फलहरू केही मात्रामा लाग्न चाहिँ लाग्छ, नलाग्ने भन्ने चाहिँ होइन। तर पनि यी कुराहरू गर्नुभयो भने तपाईँलाई चाहिँ प्रोटेक्सन हुन्छ, तपाईँ आफूलाई चाहिँ रक्षा हुन्छ भनेर यी कुराहरूको पनि प्रतिपादन गरिएको छ। र यो मङ्गल ग्रहको जुन कर्कट राशिबाट हिजो सिंह राशिमा गयो, 28 जुलाईसम्म रहिरहन्छ। यो समय अवधिमा तपाईँ हामी जुन आफू 12 राशिभित्र पर्छौँ, हाम्रो लागि के कस्तो शुभ फल हुन्छ भन्ने बारेमा मैले एउटा स्कुल अफ थट जो वराहमिहिरले 5औं शताब्दीका विख्यात ज्योतिषी हुनुहुन्छ, उहाँले दिनुभएको आइडियालाई, उहाँले दिनुभएको विचारलाई मैले तपाईँहरू सामु प्रस्तुत गरेको। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफ्नो सामाजिक सञ्जालतिर सेयर पनि गर्नुहोला। र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।